हेलो एभ्रिवान, नमस्ते, welcome back to my new video. म चाहिँ हजुरहरूसँग फेरि आइसकेको छु नयाँ भिडियो एन्ड भ्लग लिएर, न्यू डे न्यू भ्लग साथीहरू है। हजुरहरूकै चेली है, म चाहिँ फेरि उपस्थित भइसकेको छु हजुरहरू सामु। जो जतिले मलाई युट्युबमा देख्नु भएर चाहिँ मलाई साथ सपोर्ट दिनुभएको छ, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, मेरो भिडियोलाई हेरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म चाहिँ फेरि अर्को भिडियो स्टार्ट गरिरहेको छु साथीहरू है। म चाहिँ आज स्पेसल के लिएर आउँदैछु भने नि, माघे सङ्क्रान्ति आयो साथी। कति साथीहरूलाई त थाहा पनि छैन नि त होइन, माघे सङ्क्रान्तिमा चाहिँ स्पेसली बँदेलको मासु खाइने गर्छ साथीहरू है। हाम्रो चाहिँ माघे सङ्क्रान्तिमा चाहिँ धेरैभन्दा धेरै बँदेलको मासु अर्डर आउँछ है। हजुरले अघिल्लो भिडियो हेर्नु भएको छैन भने प्लिज अघिल्लो भिडियो हेरिदिनु होला। अघिल्लो भिडियोमा चाहिँ हामीले बच्चा पठाएको थियो है गाडीमा हालेर। कति साथीहरूलाई त थाहा नै छ, हेर्नुहुने साथीहरूलाई त बच्चा चाहिँ हामीले यसरी पठाइन्छ भनेर चाहिँ एउटा भिडियो हालेको छु मैले। नहेर्नुहुने साथीहरूले चाहिँ त्यो भिडियो पनि हेरिदिनु होला भन्दै, हेर्नुहुने साथीहरूलाई चाहिँ त्यो भिडियो हेर्नुभयो हजुरहरूले होइन, त्योमा चाहिँ बच्चा पठाएको थियो त्यो गाडीमा। बच्चा पुऱ्याएर चाहिँ के अरे बच्चा लिएर फर्किने क्रममा चाहिँ हामीले पहिला नै पठाएको माउ के अरे सरी बच्चा थियो, त्यो बच्चा चाहिँ मासु खान लायकको भइसकेको थियो होइन। अनि फेरि यहाँबाट अर्को बच्चा लिएर गएर चाहिँ पहिला पठाएको बच्चा चाहिँ हुर्किएको मासु खान लायकको बच्चा चाहिँ बँदेल चाहिँ यहाँ लिएर आइसकेको छ हाम्रो फार्ममा स्पेसल माघे सङ्क्रान्तिको लागि भनेर साथीहरू। माघे सङ्क्रान्तिमा चाहिँ दुईवटा बँदेल हाम्रो फार्ममा चाहिँ अर्डर आएको थियो। किनभने हाम्रो त यहाँ खासै मासुको लागि चाहिँ पालेको छैन, खासै भन्दा नि पालेकै छैन होइन। हामीले जो जतिले चाहिँ हामी मार्फत चाहिँ मासु अर्डर गर्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले हाम्रो किसानी हाम्रो यहाँ फार्मबाट लिएर जानु, जो जतिले लिएर जानुहुन्छ नि बच्चा होइन, उहाँहरूलाई चाहिँ बजार कहाँ बेच्ने के बेच्ने भनेर टेन्सन चाहिँ हामीले कदापि पार्ने छैन। त्यही भएर चाहिँ हामीले उताबाट दुईवटा बँदेल उठाएर लिएर आएको छ है अर्डर भएर। लगभग त्यो बँदेल चाहिँ 140-45 किलो जति हुनेछ है। हामीलाई अर्डर चाहिँ अहिलेसम्मको हाराहारीमा 130 किलो अर्डर आइसकेको छ। 10-15 किलो मासु चाहिँ एक्स्ट्रा रहने पर्यो। त्यही भएर चाहिँ मैले हजुरहरू पनि खान इच्छुक हुनुहुन्छ भने, इच्छुक छ भने चाहिँ होइन, हामीलाई सम्पर्क गर्नुहोला। यो भिडियोमा कमेन्टमा चाहिँ गएर छोडिदिनु होला, कमेन्ट छोडिदिनु होला, अथवा हजुरहरूको नम्बर चाहिँ कमेन्टमा दिनुहोला। मासु हामीलाई पनि चाहियो भनेर म कमेन्ट पढ्नेछु अनि हजुरहरूलाई फोन पनि गर्नेछु भन्दै मैले चाहिँ यो भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। ल साथीहरू, यो चाहिँ रहेको छ माघको लागि रेडी भएको दुईवटा खसी हो, देख्न सक्नुहुन्छ है। यो बँदेल चाहिँ हामीले माघे सङ्क्रान्तिको लागि मासु अर्डर गर्नुहुने हाम्रो आदरणीय मित्रहरूको लागि चाहिँ यो बँदेल रेडी गर्दैछ। उहाँहरूले पनि हेरिराख्नु भएको होला है, हजुरहरूले मासु खाने बँदेल चाहिँ यो नै रहेको छ है त साथीहरू। अनि नयाँ जोडिनु भएको छ भने यो आज यो बँदेल चाहिँ आज मैले यो भिडियो सुट गरिरहँदाखेरि यो आज नै अपलोड हुन्छ है भिडियो। आज नै अपलोड गर्छु म युट्युबमा। अनि यो बँदेल चाहिँ भोलि मासु रेडी बनाउँछ हामीले है। यो बँदेललाई चाहिँ भोलि मासु रेडी बनाएर पर्सि चाहिँ बिहानै भोलि रेडी बनाएर हामीले डिप फ्रिजमा आइस बनाउँछौँ। अनि त्यसपछि पर्सि चाहिँ गाडीमा हालेर हामीले काठमाडौँ सप्लाई गर्दैछु साथीहरू है। काठमाडौँमा धेरै टाढा चाहिँ गर्न सकिँदैन, माछा पोखरीबाट 2-3 किलोमिटर 3-4 किलोमिटर हजुरहरू हुनुहुन्छ भने होइन मासु अर्डर गर्नु सक्नुहुन्छ। त्यतिको चाहिँ हामीले माछा पोखरीमा लिएर आएर 2-4 किलोमिटर पर छ भने चाहिँ हामीले 5 किलोभन्दा माथि चाहिँ के अरे मासु होम डेलिभरी गर्न सकिन्छ है। 5 किलोभन्दा मुनि चाहिँ हामीलाई सम्भव हुँदैन, 1 किलो मासु बोकेर कता हिँडिरहनु होइन। त्यो भएर 5 किलोभन्दा माथि अर्डर गर्नुभयो भने चाहिँ हामीले मासु ल्याइदिन्छौँ है त साथीहरू। ल यो दुईवटा बँदेल चाहिँ माघे सङ्क्रान्ति मनाउनु पर्यो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ है। यो दुईवटा गरेर करिब करिब 140 किलो जति हामीले अनुमान गरेको छु। अनि भन्दै मैले चाहिँ फेरि यो बँदेल मारेको पनि मासु रेडी गरेको पनि कतिलाई त नकस्तो मासु पो ल्यायो भन्ने हुन्छ नि त होइन। कति मित्रहरू चाहिँ अलिकति अनचित्त गर्नुहुन्छ। मैले यो बँदेल मारेको भिडियो पनि हाल्नेछु है हजुरहरूलाई, भिडियोसँगै के अरे मारेसँगै भिडियो पनि राख्नेछु भन्दै मैले चाहिँ।
अर्को भिडियो ल्याउने बाचा गरिसकेँ हजुरहरू सामु। यो मासु रेडी गरिराख्दाखेरिको भिडियो चाहिँ म ल्याउने छु है। यो दुईवटा बँदेल रहेको छ है त। फाइनल्ली साथीहरू, मैले हजुरहरूलाई बँदेलको भिडियो पनि देखाएँ है। मासु खाने बँदेल चाहिँ यो हो भनेर हजुरहरूलाई देखाइसकेँ, हेर्नु पनि भयो। प्लस मैले अर्को कुरा के भन्न चाहेँ भने हामी यहाँबाट हिँड्दाखेरि चाहिँ त्रिशुली बटार अनि त्यसपछि यो के भन्छ टोखाको बाटो जान्छ है। त्रिशुली बटार हुँदै टोखा छरे हुँदै जान्छ हामी चाहिँ होइन। काठमाडौँ जाने क्रममा चाहिँ त्यसरी गइन्छ। त्यतातिर पाइ पर्ने साथीहरू हुनुहुन्छ होइन, मासु चाहिएको छ त्यतातिरबाट पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ टोखा हुँदै आउने गर्छ गाडी चाहिँ है। त्यहाँतिरबाट पनि त्यतातिर हुनुहुन्छ भने पनि हामीलाई चाहिँ मासु अर्डर गर्न सक्नुहुन्छ, त्यही बाटो आउने हो हामी है भन्दै मैले चाहिँ उहाँहरूलाई पनि भन्न चाहेँ। प्लस अर्को कुरा के रह्यो, बाँकी कुरा के रह्यो भने मैले चाहिँ बँदेल काटेको भिडियो है, बँदेलको मासु बनाएको भिडियो पनि ल्याउने छु। कति साथीहरूलाई त फेरि अनचित्त मान्नु पनि होला होइन, फोटो देखायो मासु चाहिँ अर्को ल्यायो भन्नु होला, त्यो त्यस्तो हुँदैन कदापि हामीसँग है। त्यो भिडियो पनि ल्याउने छु भन्दै हेर्दै गर्नुपर्ने हुन्छ। हजुरहरूले भिडियो चाहिँ स्किप नगरिकन हेर्नुहोला, अर्को भिडियो पक्कै ल्याउने छु म। यो भिडियो छोटो बनाएँ मैले आज, यो जुन मासु यसरी जाँदैछ भन्ने किसिमको मैले सन्देश दिन मात्रै आएको थिएँ हजुरहरू सामु है। मैले यो भनिसकेँ हजुरहरूलाई, कुरा बुझ्नु भएन, यदि मैले भनेको बुझ्नु भएन भने कमेन्टमा सोध्नु पनि होला। स्पेसल मासुको लागि हो है, मैले चाहिँ मासु चाहिएमा चाहिँ मलाई कमेन्टमा गएर कमेन्ट गरिदिनु अथवा हजुरहरूको नम्बर चाहिँ छोडिदिनु, हामीलाई पनि मासु चाहियो है भनेर म नम्बर छोडिदिनु होला, म हजुरहरूलाई फेरि रिप्लाई गर्नेछु भन्न मात्रै आएको हो है। अनि यो भिडियो चाहिँ माघे सङ्क्रान्तिको मासुको लागि हो है साथी। अनि यो बँदेल काटिरहँदाखेरिको लाइभ भिडियो पनि म बनाउने छु, हजुरहरूलाई देखाउने छु भन्दै प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर मलाई अगाडि बढाइदिनु होला। यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर आउने छु म चाहिँ हजुरहरू सामु है, हजुरहरूकै चेली है त। बाई। हजुरहरूले बुझ्नुभएको छैन भने राम्रोसँग फेरि भिडियोलाई दोहोऱ्याएर हेरिदिनु होला है त भन्दै म चाहिँ अर्को भिडियो ल्याउने बाचा गर्दै हजुरहरू सामु बिदा लिइसकेको छु। Bye bye everyone.